जानकारी दिनु पर्यो, जानकारी नदिइकन कमसेकम बैठक बसेर कमसेकम आफूलाई लागेको त भन्नुपर्छ नि त।
पनि हामी आश्वासन दिन चाहन्छौँ। साथै हामी तपाईँहरूको आफ्नो जुन जिल्लामा हामी छलफल गरेर तपाईँको समस्या पनि हामी समाधान गर्न हामी पहल गर्नेछौँ। प्लिज है, तपाईँहरू शान्ति रूपमा बसिदिनु।
उपत्यकाको काठमाडौँ।
माथिल्लो कमिटीमा बसे मान्छे तल राख्न पाइन्छ कि पाइँदैन? विधान के नियम छ कि विधान छ?
आदरणीय साथीहरू, हामीले नाम प्रस्ताव नगर्दै यो प्रश्न उठाउन जायज छैन। यो तपाईँ नियोजित रूपमा यसरी आउनुभएको भन्ने प्रश्न हुन्छ यहाँ। तपाईँ को हुनुहुन्छ, कृपया बाहिर गइदिनुहोस्। साथीहरू, कमिटी मिडियाकर्मी साथीहरूलाई म अगाडि कार्यक्रममा ध्यान दिनु हुन अनुरोध गर्दछु। हामीले जिल्ला कमिटीको प्रस्तावै नराखिकन खैला मैला मचाउने साथी राम्रो नियतको साथ यहाँ आउनु भएको छैन। प्रस्ताव गरे पश्चात छलफल हुन स्वाभाविक हो, तर प्रस्ताव बिनै खैला मैला मचाउने साथीहरूलाई निरुत्साहित गर्नको निम्ति यहाँ भोलिन्टियर साथीहरूलाई खटिदिनु हुन अनुरोध गर्दछु। साथीहरू सबै अगाडि केन्द्रित भइदिनुहोस्, ध्यान अगाडि केन्द्रित होस् तपाईँहरू सबैजनाको। यो कार्यक्रममा खैला मैला मचाउने उद्देश्यलाई सफल हुन नदिउँ साथीहरू, अगाडि ध्यान केन्द्रित गराइदिनु हुन म अनुरोध गर्दछु।
आदरणीय साथीहरू, हामी समेत भन्छौँ है साथीहरू, होलसेल त्यसो भयो भन्दैमा हामी पनि आक्रोशमा आउनेछ है। हामी आक्रोशमा नआइदिनु होला अनुरोध गर्दछु। कोही व्यक्तिमा यसो भयो भन्दैमा त्यसमाथि हामी पनि आक्रोशित भइदियो भने हाम्रो कार्यक्रम विफल हुन्छ। त्यसकारण तपाईँहरू प्लिज संयमता अप्नाइदिनु होला। कार्यक्रमलाई अगाडि बढाउनु होला। पत्रिका साथीहरूलाई पनि यता अगाडि फोकस गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। अरू साथीहरू, यो मेन मेन कुराले हामी पछि फेरि छलफल गरेर बैठक भेला गरेर छलफल गरेर फेरि यसलाई समाधान गर्न सक्नेछौँ र सकिनेछ। साथीहरू प्लिज तपाईँहरू यता आएर बस्नु होला। साथीहरू तपाईँहरू यता आएर बस्नु, आफ्नो ठाउँमा आएर बस्नु होला। प्लिज साथीहरू तपाईँहरू आफ्नो ठाउँमा आएर बस्नु होला, त्यहाँ जम्मा नभइदिनु होला। साथीहरू, कुन साथीहरू जुन आफ्नो जिल्लाबाट त्यो समाधान समस्याको समाधान हुनेछ, हामी तपाईँहरूलाई विश्वास दिलाउँछौँ। पक्का पनि यो समाधान हुनेछ। यसमा कतिपय जुन टेक्निकल प्रब्लमलाई हामी समाधान गर्नेछौँ। प्लिज तपाईँहरू हल्ला नगरिदिनु होला। र हाम्रो साथीलाई पनि हामी आश्वासन दिन चाहन्छौँ। साथै हामी तपाईँहरूको आफ्नो जुन जिल्लामा हामी छलफल गरेर तपाईँको समस्या पनि हामी समाधान गर्न हामी पहल गर्नेछौँ। प्लिज है, तपाईँहरू शान्ति रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्य साथीहरू पनि आफ्नो ठाउँमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ कार्यक्रमलाई अगाडि बढाइदिनु हुनलाई म फेरि हाम्रो नेवार राष्ट्रिय समितिका अध्यक्षज्यूलाई म
भक्तपुरका सबै साथीहरूलाई मैले बोलाएको छु। 53 जनाको भक्तपुर जिल्ला कमिटी समाजवादी पार्टी रहनेछ। अब उहाँहरूले सबैले टीका लगाएपछि अब
ए हालिदिएको ढुकुन्छु।
कमसेकम आफूलाई लागेको त भन्नुपर्छ नि त।
हेलो साथी, हल्ला नगर्नु होला।
बाबुराम भट्टराईज्यू आउनुहुन्छ। अहिले आसन
माथिल्लो कमिटीमा बसेको तल बस्न पाइन्छ कि पाइँदैन?
छिकुने मिलाइलिन्छ है, हाल्ने मिलाइ।
त्यही त हामीले जानकारी दिनु पर्यो, जानकारी नदिइकन कमसेकम बैठक बसेर समाधान गर्नुपर्ने ठाउँमा हामीले नाम लिस्ट समेत नदिकन।
यो कार्यक्रमलाई यसरी कराउनु अशोभनीय हो। यसको निम्ति हाम्रो साथीहरूले पनि यसको चाहिँ नि यस्तो नहुनुलाई मिलाउने काम गर्नु पर्दथ्यो। अब उहाँलाई सम्झाएर तपाईँहरूले कसरी मिलाउने हो मिलाउन अनुरोध गर्छु। मिडिया साथीहरूलाई यसमा ध्यान नदिन अनुरोध गर्दछु। मिडिया साथीहरू, हामी कार्यक्रम सञ्चालन गर्दैछौँ, उहाँले उहाँको कुरा मिला।